सम्पूर्ण मित्रहरू नमस्कार। सदाको जस्तै आज पनि म हजुरहरूको सामु नयाँ उत्प्रेरणादायक कथा लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई यो कथा कस्तो लाग्छ, राम्रो लागेमा धेरैभन्दा धेरै साथीभाइमा पुर्याउनको लागि मेरो कथालाई सेयर गर्न नबिर्सनुहोला। लागौँ है त आजको प्रसङ्गतर्फ। एक दिन सम्राट अकबरको सभामा सबै सदस्यहरूको हल्लाखुल्ला मच्चिन थाल्यो, जसको कारण अकबर रिसाउँदै सभामा आइपुगे। सभाका सदस्यहरूलाई के को हल्ला हो यस्तो भनी सम्राट अकबरले सोधेपछि बल्ल थाहा भयो कि अघिल्लो रात राजाका सबै अनमोल रत्न, सुनचाँदी तथा गरगहनाहरू चोरी भइसकेको थियो। यस्तो समाचार सुनेर अकबर दङ्ग परे, किनभने सारा राज्यभरिमा सबैभन्दा सुरक्षित ठाउँ भनेकै राजाको दरबार थियो। यो समस्यालाई हल गर्न अकबरले बिरबललाई सभामा आउन आदेश दिए। बिरबलले सबै कुरा सुनेपछि भने, हजुर, राजदरबारमा बाहिरबाट चोर पसेर धन सम्पत्ति चोर्नु भनेको असम्भव कुरा हो। यो पक्कै पनि राज्यसभाभित्रकै कोही एकजनाको कर्तुत हुनुपर्छ। यदि भनेर बिरबलले तुरुन्तै सभाभित्र एउटा गधालाई ल्याएर खाँबोमा बाँधेर सबैलाई त्यस गधाको पुच्छर समाउँदै मैले चोरेको छैन भन्न लगाए। बिरबलको यस्ता कुरा सुनेर सबैजना चकित भए, अचम्ममा परे। तैपनि सबैले त्यस गधाको पुच्छर समाउँदै मैले चोरेको छैन भन्दै गए। राजा अकबरले पनि उसै गरे। त्यसपछि बिरबलले सबैलाई आफ्नो हात देखाउन लगाए। अचम्मको कुरा, एकजना सदस्य बाहेक सबैको हातमा कालो मसीको दाग लागेको थियो। खासमा कुरा के थियो भन्दा बिरबलले जानी जानी गधाको पुच्छरमा कालो मसी पोतेका थिए। निर्दोष सदस्यहरूले त गधाको पुच्छर समातेका थिए, तर डरको कारण त्यस चोरले समाते जस्तो मात्र गरेको थियो। त्यसपछि त के चाहियो र, चोर झ्याप्पै समातियो। फेरि एकपटक आफ्नो बुद्धिको प्रदर्शन गरेर राजा अकबरको अगाडि उनको मन जित्न सफल भए बिरबल। बिरबल यस्तो यस्तो धनी थिए कि उनी यति ज्ञानी थिए कि उनले जस्तो सुकै समस्यालाई पनि एकदमै रमाइलो तरिकाले, एकदमै सजिलो तरिकाले समाधान गर्न सक्थे। बिरबल एकदमै बुद्धिवान, चातुर र प्रखर थिए। मित्रहरू, हजुरहरूलाई आजको यो मेरो कथा कस्तो लाग्यो? राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको कथाबाट अनुरोध गर्दै आजको प्रसङ्गबाट म बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोला। हस्, बाई बाई, धन्यवाद।